विकासको सम्भावना बोकेको वडा सैनामैना नगरपालिका वडा नम्बर 6 हो। भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीको समीपमा अवस्थित यस वडामा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति मान्ने मानिसहरू बस्ने गर्दछन्। विकासको गतिमा यो पालिका लम्किएको छ। दोस्रो तहको निर्वाचनपछि सैनामैना नगरपालिका वडा नम्बर 6 मा पद बहाली गरेका जनप्रतिनिधिहरू र कर्मचारीहरूले भने जनताको मर्म अनुरूप काम गरेको देख्न पाइन्छ। यो हेर्नुहोस्। जनप्रतिनिधि र कर्मचारीले गरेको विकासप्रति जनताको प्रतिक्रिया लिएका छौँ।
म मन्जु थारू, सैनामैना नगरपालिका वडा नम्बर 6 दुधराज टोलको स्थानीयवासी, समाजसेवी व्यक्ति हो। अहिले जुन हाम्रो थारू गाउँ उज्यालो थारू गाउँ जुन अभियान चलाएको थियो हाम्रो नगरपालिका अन्तर्गत, त्यसले हाम्रो प्रतिनिधिहरूले राम्रो काम गर्नुभएको रहेछ। सायद मलाई आशा छ हाम्रो गाउँलाई अझै पनि उज्यालो गराउनु होला। थोरै काम पनि बाँकी छ, त्यो काम चाहिँ अर्को वर्ष गर्ने कुरो छ, त्यो पनि होला भन्ने पूर्ण आशा राख्दछु। र यस्तै विकासको क्रममा हाम्रो प्रतिनिधिहरू जति लागि पर्नु भएको छ त्यो सधैँ लागि पर्नु होला भन्ने पूर्ण विश्वासको साथ बर्खामा हिलो, हिउँदमा धुलो, अनि त्यसभन्दा पहिल्यै अझै अब त्यसको कुरा गरौँ भने पुरै हिलै हिलो हुन्थ्यो, बर्खामा हिँडी नसक्नुहुन्थ्यो। अहिले अब धेरै सुविधा भएको छ, हाम्रो विकास निर्माण राम्रो भइरहेछ। यस्तै क्रमले अब यस्तै किसिमले जाने भने हाम्रो देशको उन्नति प्रगति होला भन्ने पूर्ण आशा राख्दछु।
नमस्ते, म पदम पाण्डे, सैनामैना नगरपालिका वार्ड नम्बर 6, दुधराज सेवी क्लबको सचिव।
जस्तै यस वडामा चाहिँ यहाँ जनप्रतिनिधिले के कस्ता कामहरू गरेको देख्नुहुन्छ, सन्तोषजनक छ कि छैन? तपाईँहरू जस्तो क्लबमा सक्रिय क्लबहरूलाई अन्य कामहरू चाहिँ राम्रो गर्नुभएको छ कि गर्नुभएको छैन यहाँका?
पछिल्लो समयमा जनप्रतिनिधिहरूले स्थानीय विकासको निर्माणलाई अगाडि बढाउनु भएको छ। यहाँको बाटाघाटा अनि तपाईँको सिँचाइको नालीहरू अनि विद्यालयहरू, स्वास्थ्य क्षेत्रमा पनि स्थानीय जनप्रतिनिधिहरूले चासो बढाउनु भएको छ। अहिले पछिल्लो समयमा विकासले केही फड्को मारेको जस्तो देखिन्छ। क्लबमा पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
शान्तिपुर सुगौराको टोलको अध्यक्ष विष्णु पोखरेल। हालमा चाहिँ हाम्रो यहाँ जनप्रतिनिधिहरू, वडा अध्यक्ष, वडा सदस्यहरूले यहाँ उहाँहरूले चुनावको बेलामा हामीलाई भनेका कुराहरू धेरै कुरा पुग्दै आएछन्, भएको पनि छ हैन। अहिले हालचाल सिँचाइलाई हामीलाई पर्यो, बाटोलाई पर्यो, अनि कलभर्टलाई पर्यो, धेरै राम्रो विकास चाहिँ भइरहेछ। उहाँहरूले प्रतिबद्ध जुन गर्नुभएको थियो जनतामाझ, त्यो अहिले पुरा हुँदैछ, भइरहेछ। अनि खानेपानीमा पनि धेरै ठुलो चाहिँ सहयोग गर्नुभयो उहाँहरूले हैन। बोर्डिङ चाहिँ धसियो, अनि गएर सिँचाइमा भयो, धेरै कुराको चाहिँ उहाँहरूले आफूले भनेका कुरा पुरा गर्दै आउनु भएको छ। अब गर्न पर्ने भनेको अब मेन भनेको शान्तिपुर सुगौरालाई एउटा पुल हो। पुलको लागि पनि उहाँहरूले पहल गरेर चाहिँ 1.5 करोड बजेट परिरहेको छ भन्नुभएको छ। अब त्यो पनि सायद पुरा हुन्छ। अब थोरै खानेपानीको थियो, त्यो खानेपानीमा पनि अलिकति बजेट अहिले राखिदिनु भएको छ। अब त्यो काम पनि पुरा हुन्छ, सार्वजनिक भइसकेको छ बजेट।
नमस्कार, मेरो नाम किरण पोखरेल, म यस दुधराष्ट्र क्लबको अध्यक्ष।
जस्तै यो वडा नम्बर 6 मा चाहिँ यो क्लब छ, क्लबको विकासका लागि हरेक क्षेत्रमा चाहिँ वडा कार्यालयको तर्फबाट जनप्रतिनिधि के कस्तो सहयोग गर्दै आएका छन्?
क्लबलाई यहाँसम्म ल्याउनको लागि जनप्रतिनिधि, यहाँका राजनीतिक दल, यहाँका बुद्धिजीवी, समाजसेवी र यस दुधराष्ट्र क्लबलाई यहाँ उपभोक्ताहरूले एकदमै माया गर्नुभएको छ। नभएको भए म चाहिँ क्लबको अध्यक्ष भएदेखि चाहिँ यहाँ चाहिँ दुईवटा, एउटा जिल्ला स्तरीय खेल र नेसनल खेल पनि खेलाइयो, भलिबल खेल खेलाइयो र हामीले यो प्रहरी बिट पनि म नहुँदा चाहिँ प्रोसेसिङमा थियो र म भइसके प्रहरी पोस्ट पनि ल्याइयो। यो प्रहरी पोस्ट ल्याउनको लागि पनि यहाँका स्थानीय सरकार, राजनीतिक दलहरू, बुद्धिजीवी सबैको एकबद्धता थियो र क्लब यहाँसम्म आउनको लागि पनि हामीलाई यहाँको स्थानीय सरकार, वडाको सबै सम्पूर्ण चाहिँ अध्यक्ष, वडा सदस्यहरूले सम्पूर्णले पनि एकदम सहयोग गर्नुभएको छ। र म के पनि भन्न चाहन्छु भने एउटा चाहिँ क्लब सक्षम हुनलाई, क्लब चाहिँ आर्थिक रूपमा सबल हुनको लागि स्थानीयहरूको, राजनीतिक दलहरूको विश्वास पनि जित्नुपर्छ र त्यो फलस्वरूप त्यो अनुसार काम पनि गर्नुपर्छ र हामीले काम गरेको अनुसार पनि उहाँहरूले हामीलाई चाहिँ एकदम सम्मान स्वरूप सहयोग पनि गर्नुभएको छ।
जस्तै यहाँ चाहिँ बाटाघाटा पुल पलेसा केही बनेका छन् यो वडामा?
बाटाघाटा पुल पुलेसा अब क्रमिक रूपले बन्दै पनि गएको छ। एकैचोटि सबैलाई एकै ठाउँ सबैलाई पुग्ने कुरो त भएको पनि छैन र चाहिँ यो सामाजिक सञ्जालमा देखेअनुसार मान्छेले चाहिँ अब चाहिँ सोचेभन्दा बढी खोज्ने पनि हुन्छ र केन्द्रदेखि प्रदेश र स्थानीय सरकारमा के कति बजेट आउँछ त्यो अनुसार पनि बजेट सिलिङ हुन्छ, बजेटको काम हुन्छ। त्यसरी फलस्वरूप पहिलाको तुलनामा र यो स्थानीय सरकारले चाहिँ अहिले चाहिँ जुन चाहिँ हामीले देख्न सक्छौँ र ठाउँ ठाउँमा घुमेर पनि हेर्न सक्छौँ र तुलनात्मक हिसाबले राम्रो काम पनि भइरहेको छ।
आफू जनप्रतिनिधि भएर आएसँगै जनपक्षीय भएर कार्य सम्पादन गर्दै आएको सैनामैना नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष गोपाल पोखरेल बताउनुहुन्छ।
र अब हामी निर्वाचित भए पश्चात सर्वप्रथम त जनतालाई वडाबाट प्रवाह हुने हरेक सेवामा सुशासन, सेवामा सहजता र सेवाग्राहीहरूका लागि एकदम सरल हिसाबले प्रस्तुत हुने जनप्रतिनिधिहरूको भूमिकामा हामी सक्दो प्रयास गऱ्यौँ र गरेका पनि छौँ। जनप्रतिनिधि भइसकेपछि जनताको भावना अनुरूप हामी अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ सर्वप्रथम। त्यस पछाडि दोस्रो विकास एउटा बाटो पुल कुलेसा मात्रै नभई मानवीय विकास पनि विकास हो। स्वास्थ्य, शिक्षा, अन्य गतिविधिहरू सञ्चालन गर्दै हामी वार्डमा गरेको विविध नै हजुरहरूले जानकार नै पनि हुनुहुन्छ हजुरहरू। र हामी निर्वाचित भए पश्चात हामीले सर्वप्रथम हाम्रो वार्डमा रहेका सामुदायिक विद्यालयहरूका लागि गुणस्तर सुधारका लागि विद्यालयहरूका लागि हामी प्रयत्न गऱ्यौँ र हाम्रो वार्डमा रहेको स्वास्थ्य चौकीलाई व्यवस्थापन गरी स्वास्थ्य चौकीलाई राम्रो गरेर जनतालाई सुविधा सम्पन्न गर्नमा लाग्नुपर्छ भनेर हामी स्वास्थ्य चौकीलाई पनि हामी सेवा सुविधा सम्पन्न गर्ने कुरामा प्रयत्न निरन्तरतै निर्माण कार्यमै हामी अगाडि बढिरहेका छौँ। र जनतालाई सहज रूपमा आवत जावत गर्नलाई कतिपय बाटाहरू सबै विकास एकैचोटि पूर्ण रूपमा सम्पन्न हुने रहेनछ, तथापि हामी अति समस्या भएको ठाउँलाई प्रायोरिटी दिँदै हरेक टोलको प्रायोरिटी गर्दै हामी कार्यहरू गर्दै आएका छौँ। बाटो कालोपत्रे, ग्राभेल, आवश्यकता रहेको ठाउँमा कलबोर्ड, विद्युत कुरालाई लाइन अनि भोल्टेज कम भएको कुरालाई भोल्टेज विस्तारलाई थ्री फेस लाइनसहित विस्तार, अनि समस्या भएका ठाउँमा सानो पोललाई हटाई ठुला पोलहरू व्यवस्थापन गर्ने विद्युत प्राधिकरणलाई पनि अनुरोध गरेर हामी अगाडि बढिरहेका छौँ। र हामीले निरन्तर रूपमा जनताले अनुभव गर्ने हिसाबले, महसुस गर्ने हिसाबले कार्य गरेको महसुस हामीले गरेका छौँ।
जस्तै हामीले कालो पत्रे चाहिँ सङ्ख्यात्मक रूपमा भन्दा कालो पत्रे यतिसम्म गरियो, अनि स्तरोन्नति यति गरियो, सिँचाइ होइन, अब बोरिङहरूको कुराहरू, अन्य कुराहरू चाहिँ यो गऱ्यो भन्ने छन्।
अनि कालोपत्रे हामी दुधराजदेखि माथि झाला मन्दिरतिर जाने बाटो धेरै पहिलादेखि हाम्रो रोकिएको थियो। हामी निर्वाचित भए पश्चात करिब 400-500 बाटो कालोपत्रे पहिलो वर्ष त्यो बाटो कालोपत्रे गऱ्यौँ। अनि त्यसै पहिलो वर्ष सडक बोर्डबाट हाम्रो भाँडचौरबाट माथितिर शान्तिपथ लौदापानी जाने बाटो बिग्रिएको थियो। सडक बोर्डको हाम्रो नगरबाट पाउने सडक बोर्ड अन्तर्गतको योजनाबाट हामीले त्यो बाटो पहिलो वर्ष त्यसलाई पिच गऱ्यौँ र दोस्रो वर्ष सडक बोर्ड अन्तर्गत हामीले कलोनी क्याम्पस टोलबाट दक्षिण जाने बाटो, दुधराजदेखि नगरपालिका जाने मेजर रोड अन्तर्गत रहेको बाटोलाई हामीले र हाम्रो बाटोलाई चाहिँ हामी कालोपत्रे गऱ्यौँ। र अहिले तेस्रो वर्षमा सडक बोर्ड अन्तर्गतको कालोपत्रे, देवीचोकबाट माथिल्लो जाने मेजर रोडबाट मुनिको नालीसहितको कालोपत्रे र हाम्रो यो उच्च माविबाट दक्षिण जाने कालोपत्रे हामीले सडक बोर्ड अन्तर्गतको योजनाको कालोपत्रे गरियो भने सङ्घीय सरकारबाट अहिले हाम्रो 600 मिटर असफल्ट पिच पटना रिङ रोडदेखि मलमला आउने सडकमा गऱ्यौँ र हामी करिब 178 मिटर नालीसहित दुधराक्षे लखन चोकबाट दक्षिणपट्टि कालोपत्रे हामीले असफल्ट कालोपत्रे त्यो गऱ्यौँ र त्यो पनि सङ्घीय सरकारको बजेटबाट। र हाम्रो सिद्धार्थ टोल अन्तर्गत सङ्गम नमुना चोक अन्तर्गत तपाईँको हामीले नालीसहित स्तर उन्नति कार्य गऱ्यौँ र अन्य वडा स्तरबाट प्रत्येक टोलमा अति आवश्यक पर्नेमा टोलको सल्लाहले विनियोजन गरेर नाली निर्माण, बाटो स्तर उन्नति करिब अहिले गत वर्ष हामीले 1500 2000 मिटर हामी स्तर उन्नति गऱ्यौँ भने अहिले पनि हामी 1500 एबभ हामी सबै टोल गरेर 1500 भन्दा बढी स्तर उन्नति हामी बाटो वडा स्तरमा गरेका छौँ र खाल्टाखुल्टीको योजनाहरू पनि हामीले समावेश गरेका छौँ। विद्युतका पोलहरूलाई पनि हामी चाहिँ समावेश गरेका छौँ। आवश्यक रहेका ठाउँमा होम पाइपहरूलाई पनि व्यवस्थापन गरेका छौँ। र शिक्षा क्षेत्रमा जनकल्याण माध्यमिक विद्यालयलाई विद्यार्थीलाई को अवस्थालाई मध्यनजर गरेर अहिले प्रदेश सरकारबाट 4 कोठाको भवनको सुरुवाती चरणमा छ भने अहिले फेरि विनियोजन भएर अब आउनेमा त्यसलाई सम्पन्न गर्नेतिर छ। हामी शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा दुधराक्षे स्वास्थ्य चौकी हामी आएपछि पहिलो वर्षदेखि नै हाम्रो टिनको भवन थियो भने अहिले हामी आरसीसी बिल्डिङ 2.5 तला कम्प्लिट गर्ने अवस्थामा छौँ। हामी स्वास्थ्य चौकीको कम्पाउन्डलाई सुरुवात गरेका छौँ। वडा स्तरको भवनलाई माथिल्लो वडा स्तरको भवन सम्पन्न भइसकेको छ दोस्रो तला भने कम्पाउन्ड वालको चाहिँ हाम्रो ठेक्का गएको छ, कामलाई चाहिँ निरन्तरतै रूपमा छ। अनि रामापुर उच्च माध्यमिक विद्यालयको उत्तरतर्फको कम्पाउन्ड वाल अहिले हामी कम्पाउन्ड वाल सम्पन्न गरेका छौँ। स्वास्थ्य चौकीको आधा कम्पाउन्ड कम्प्लिट भएको छ र आधा कम्पाउन्ड आगामी वर्ष सम्पन्न गर्ने गरी अगाडि बढिरहेका छौँ भने भू संरक्षण अन्तर्गत हाम्रा रहेका मलमला खोल्सी गल्छीहरूमा हामीले तटबन्धनको कामहरू पनि गरेका छौँ। पहिलो वर्ष हामी 40 लाख बराबरको तटबन्धन गरियो, अर्को वर्ष हामी 20 लाख बराबरको तटबन्धन गरियो। अहिले पनि हामी 20 लाख बराबरको खोल्सा गल्छी तटबन्धन मलमला क्षेत्र को भागमा हामी चुरे संरक्षण, राष्ट्रपति चुरे संरक्षण अन्तर्गतको कार्यक्रम अन्तर्गत गरेको छ भने सिँचाइ अन्तर्गत इङ्गुरिया सिँचाइ हाम्रो वडा र 8 नम्बर र 6 नम्बर अन्तर्गतको वार्डको इङ्गुरिया सिँचाइमा गत वर्ष हामी 30 लाख बराबरको त्यो बाँध मर्मतको ड्याम हामी साइडमा चाहिँ भत्काएर वर्षायामको पानीले ठुलो विपद ल्याएर सिँचाइ नै तपाईँको अलिकति अन्यलमा परेको अवस्थामा त्यसलाई चाहिँ हाम्रो सिँचाइ डिभिजन कार्यालयबाट बजेट विनियोजन भएर 30 लाख बराबरको त्यो वाल लाउने कार्य गरियो भने अनि हामी गत वर्ष फेरि 20 लाख परेर सिँचाइका नालीहरूलाई निरन्तरता दियो। नगर स्तरबाट सतह सिँचाइका नालीहरू पनि निर्माण गर्ने कार्य भएको छ र हामी सिँचाइलाई मध्यनजर गरेर पटनाको माथिल्लो भेगमा एउटा सिँचाइ बोरिङ गत सानो सिँचाइ बोरिङ हामी सञ्चालन गरेर अहिले त्यो सिँचाइ बोरिङलाई पनि सञ्चालन गरेका छौँ। मलमला टोल अन्तर्गतको सिँचाइलाई विस्तार गर्नुपर्ने अवस्था छ। समग्रमा हाम्रो विकासको ले चाहिँ हामी निरन्तरता गर्दैछौँ र प्रायोरिटीको आधारमा गर्ने प्रयत्नमा हामी छौँ र यो विकास सबैले गरेर सम्भव छ भन्ने कुरा हामी जानकार छौँ। किन भन्दा हामी जनप्रतिनिधिले मात्रै भन्दा पनि समुदाय सबैलेको चाहिँ अपनत्व रह्यो भने विकासले सार्थकता पाउँछ जस्तो हामीलाई लाग्छ। अब हामीले यो आयार्जन अलि विपन्न परिवार होइन, कमजोर परिवारहरूका लागि पहिलो वर्ष हामीले ड्राइभिङ युवा लक्षित कार्यक्रम अन्तर्गत ड्राइभिङ राखियो। अनि हाम्रो बालबच्चा हाम्रो कम्तीमा अरू नभए पनि ड्राइभिङ गरेर एउटा कसैको आफ्नो सिप भएपछि उसले आत्मनिर्भर बन्न सक्छ भनेर पहिलो वर्ष त्यो राखियो। विपन्नको परिवारको लागि, विपन्न विद्यार्थीहरूका लागि निरन्तरतै रूपमा हामीले स्टेसनरी वितरण गर्दै आइरहेका छौँ र अनि अहिले हामीले वृद्धहरूलाई सम्मान कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ र दलित समुदायहरूको वृद्ध भाइ बहिनीहरूका लागि कम्प्युटर कार्यक्रम हामी लक्षित कार्यक्रम अन्तर्गत कम्प्युटर गरेर हामीले भर्खर चाहिँ एसएलसी पास गरेर बसेका भाइ बहिनीहरूका लागि निःशुल्क कम्प्युटर सञ्चालन पनि बजेट विनियोजन गरेर हामीले गरेका छौँ। र हामी अहिले भर्खरै युवा युवतीहरूलाई लक्षित गरेर अहिलेको आबोमा हामीले लोकसेवा तयारी कक्षा सञ्चालन हामी यहीँ वडामै हामी लोकसेवा तयारी कक्षा सञ्चालन गऱ्यौँ अहिलेको आबोमा। भने हामी अहिलेका बालबच्चाहरूका अनुकूलताका हिसाबले युवा युवतीहरूका लागि लक्षित गरेर कार्यक्रमहरू हामी गरेको महसुस हामीले गरेका छौँ।
अब तपाईँहरूले चुनावको बेलामा जनतालाई जति सुकुम्बासीहरू छन् तिनीहरूलाई हामीले लाल पूर्जा दिन्छौँ, जनतालाई मालिक बनाउँछौँ भन्ने घोषणा गर्नुभएको छ। अब यो खास गरी किन यो ढिला भएको छ अथवा जनताले लाल पूर्जा पाउने हुन् कि होइनन्, अवस्था कहाँसम्म पुगेको छ, के छ?
यो अवस्थित बेदर्ता जग्गालाई पूर्जा वितरणको कुरा हामी गर्छौँ भनेर हामी सबैले नै भनेका छौँ, हामी भनेका पनि हौँ, यो कुरामा अन्यथा होइन। र यो प्रक्रिया हाम्रो सैनामैना नगरपालिकामा प्रक्रिया एकदम तीव्र रूपमा हाम्रो अगाडि बढेको थियो। सैनामैना नगरपालिकाले त्यसको लागि सुनिश्चित बजेट पनि विनियोजन गरेको थियो र हाम्रो 1 नम्बर वार्ड, 8 नम्बर वार्ड, हाम्रो 7 नम्बर वार्ड हाम्रो चाहिँ पूर्जा बन्ने क्रममा छ। 1 नम्बर वार्ड लगभग लगभग पूर्जा बनाएर पूर्जा वितरण गर्ने छ भने अन्य वार्डहरूको ब्लक कार्य ब्लक लिने काम सम्पन्न भएको छ र बिचमा निरन्तरता कार्य थियो। नेपाल सरकार अब भूमि व्यवस्था मन्त्रालय अन्तर्गत यो भूमि आयोग नै विघटन भएको अवस्थाले गर्दा फेरि भूमि आयोग अहिले यो सरकारको फेरबदल अनुरूप भूमि आयोग विघटन भयो र अहिले फेरि भूमि आयोग गठन भए पश्चात अब यो कामलाई तीव्रता दिएर छिटै हामी यसलाई अगाडि बढाउने भनेर चाहिँ जुन एउटा सर्कुलर भएको छ र त्यही अनुरूपले अब हामी पूर्जा तत्काल सैनामैना नगरपालिकाले बेदर्ता जग्गाहरूलाई पूर्जा तयार भएकालाई पूर्जा वितरण गर्ने र नाप नक्सा नभएका जमिनहरूलाई नाप नक्सा गरी पूर्जा हस्तान्तरण गर्ने कुरामा सैनामैना नगरपालिका नै तीव्र रूपमा लागेको जानकारी म गराउँछु।
अब 82-83मा यहाँले कति बजेट प्राप्त गर्नुभएको छ, प्राथमिकता के केमा रहन्छ?
अब हाम्रो 82-83 को बजेट हामी वडा सिलिङ हाम्रो 82,69,000 रुपियाँ हाम्रो वडाको सिलिङ छ। अब हाम्रो वडाको सिलिङमा हामी बजेटलाई अब प्रायोरिटीको रूपमा हामीले अब समग्र चाहिँ वडावासीहरूलाई मध्यनजर गरेर हाम्रो बाटो अनि नाली निर्माण अनि हामी विद्युतीकरण, हामी युवाका लागि खेलकुद कार्यक्रम, लक्षित विद्यार्थी भाइ बहिनीहरूका लागि स्टेसनरी वितरण, फेरि हामी युवा युवतीहरूका लागि लोकसेवा तयारी कक्षाहरू हामी सञ्चालनमा ल्याउने हिसाबले अगाडि बढेका छौँ।
अब तपाईँको कार्यकालमा नमुना पाली वडा चाहिँ बन्छ?
अब हामी प्रयत्नमा छौँ, नमुना वडा बनाउने हामी प्रयत्नमा छौँ। अब हामी कति सफल हुनुहुन्छ यो चाहिँ परिणामले भोलि बताउँछ।
आफूहरूले विकास गरेप्रति वडाका अन्य जनप्रतिनिधिहरू के भन्छन्?
मेरो नाम नरबहादुर घरती मगर, म सैनामैना नगरपालिका वडा नम्बर 6 को वडा सदस्य।
जस्तै तपाईँहरू निर्वाचित भएर आइसके पछाडि देखिने गरेका कामहरू के के गर्दै आउनु भएको छ?
हामी निर्वाचित भएको अहिले ठिक 3 वर्ष पुगेको छ। यो बिचमा हामीले भौतिक पूर्वाधारको सम्बन्धमा, सिँचाइको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, विद्युतीकरणको सम्बन्धमा लगायतका कामहरू हामीले गरेका छौँ। त्यसबाहेक जनतासँगको दिनादिन जोडिएका कामहरू, प्रशासनिक कामहरू पनि छिटो छरितो ढङ्गले जसरी हुन्छ त्यो हिसाबले हामी दैनिक रूपमा हामीले काम गरेका छौँ।
जस्तै जनताको मर्म अनुसार काम गरे जस्तो लाग्छ कि लाग्दैन?
जनताको जुन अपेक्षा छ, जे जति अपेक्षा छ, अपेक्षा अनुसार सबै काम हामीले गरेका छौँ भनेर हामीले भन्न सक्दैनौँ। सीमित स्रोत साधनको बिचमा हामीले त्यसलाई अलिकति पारदर्शी र प्राथमिकताको हिसाबले, पारदर्शिताको हिसाबले र त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई राम्रो गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। तथापि जन अपेक्षा, जुन असीम अपेक्षाहरू छन् जनताका, त्यो हामी स्रोतको कमीको कारणले हामी सबै गर्न सकेका छैनौँ। तर जे जति स्रोत साधन उपलब्ध थिए र छन् त्यो हिसाबले हामीले काम गरेका छौँ, पारदर्शी हिसाबले काम गरेका छौँ।
अन्य वडाभन्दा वडा नम्बर 6 चाहिँ अलिक फरक छ, पृथक छ। यो हाइवेसँग पनि जोडिएको हिसाबले, बजेटको हिसाबले पनि यो वडामा चाहिँ बजेट तुलनात्मक रूपमा अलिक बढी हुनुपर्ने हो र सङ्घ र स्थानीय प्रदेशले पनि यहाँ बजेट व्यवस्थापन सोही अनुसारले हुनुपर्ने हो। तर बजेटको अनुपात हेर्ने भने त किन न्यून देखियो? तर विकासको हिसाबले त यसरी त यो वडा अलिक पछाडि पर्ला नि, यहाँको पहल कदमी कतै कमी देखियो कि भन्ने चाहिँ महसुस हुन थाल्यो जनतालाई।
यसमा के छ भने प्रत्येक आर्थिक वर्षमा जुन एउटा क्राइटेरिया छ त्यो क्राइटेरिया अनुसार नगरले सबै वडाहरूमा अर्थात् 1 देखि 11 नम्बर वडासम्म त्यो हामीले सबै क्राइटेरिया अनुसार पाउने बजेट अर्थात् जुन सिलिङ हो त्यो सिलिङ हामीले पाएकै छौँ। तपाईँले भने जस्तै केही हाइवेसँग जोडिएको केही अगाडि आएको यो वडा 6 नम्बर हो, त्यसकारण चाहिँ हामी 11 त वडामध्ये हामी दोस्रो तेस्रो नम्बरमा हाम्रो बजेटको सिलिङ पर्छ नपर्ने होइन, तर त्यो बजेटले केही पनि हुँदैन, एकदमै कम ठुलो वडा छ। हामी पहाडको शान्तिपुरमाथि सुखौरासम्म खोलापारी 130-35 घर त्यहाँ जनताहरू हुनुहुन्छ। त्यो पारीदेखि लिएर यहाँ तल 7 नम्बर वार्ड, उता 8 नम्बर, यता 5 नम्बर सिमानासम्म ठुलो वडा छ। त्यसकारण चाहिँ हामीले त्यो सिलिङबाट हामी सामान्य रूपमा मात्रै मैले अघि भने जस्तै सबै समस्याहरू धेरै छन्, ती समस्यामध्ये प्राथमिकताको आधारमा हामीले विनियोजन गर्छौँ त्यो सिलिङलाई। त्यसबाहेक नगरबाट पर्ने बजेट, नगरको पनि प्रदेश सङ्घबाट जे जति चाहिँ के छ भने त्यो नगरमा आएको छ त्यसमध्ये केही हामीले वडाहरूमा नगरबाट पनि हामीले लिन हाम्रो पहल नगरेको पर्दै नपरेको भन्न मिल्दैन, तर केही न केही हामीले त्यहाँबाट पनि पारेका छौँ। त्यसबाहेक हामीले वडाको पहलमा हामीले प्रदेश सरकार, सङ्घीय सरकारबाट पनि यहाँ बजेट राम्रै बजेट 6 नम्बर वार्डमा आएको छ। त्यसबाट चाहिँ हामीले केही केही ठुला कामहरू, केही ठुला योजनाहरूका कामहरू हामीले गरेका छौँ।
मेरो नाम गीता घिमिरे, सैनामैना 6 वार्ड नम्बर 6 को महिला सदस्य।
जस्तै तपाईँ महिला सदस्य हुनुहुन्छ, के महिला दिदीबहिनीहरू सधैँ चुलो चौकोमा मात्र सीमित रहने? तपाईँ आइसकेपछि महिला लक्षित केही कार्यक्रमहरू ल्याउनु भएको छ?
ल्याइएछ हामीले मादल बजाउने, कम्प्युटर सिकाउने, यस्ता यस्ता तालिमहरू, सशक्तिकरण तालिमहरू महिलाहरूलाई धेरै दिइएको छ। बजेट धेरै हुन्न, थोरै हुन्छ। जति छ टोलबाट 2जना 3जनाका दरले हामीले महिला दिदीबहिनीलाई खुसी पारेका छौँ। सबै खुसी हुन त अब थोरै टोलबाट झिक्दाखेरि सक्नुहुन्न होला। टोललाई जिम्मा दिएर, टोल अध्यक्षलाई जिम्मा दिएर हामीले टोलबाट 3जना 4जना मगाएर सिप सिकाएका छौँ।
अनि घर दैलो कतिको गर्नुहुन्छ, समस्या बुझ्दै कतिको जानुहुन्छ जनताको बारेमा?
घर दैलो धेरै काम वार्डमै पर्ने, अब अनुगमन पर्ने, जान त गइएछ, सक्दो हामी सक्दो गइएछ।
मेरो नाम मायादेवी विक, म कार्यपालिका सदस्य र म वार्डको सदस्य पनि।
तपाईँ 2074 सालमा पनि निर्वाचित हुनुभयो, 79 सालमा पनि निर्वाचित हुनुभयो।
हजुर हजुर।
यो पटक पटक निर्वाचित हुनुको रहस्य चाहिँ के रहेछ?
जनताले माया गरेर 74मा पनि म वडा सदस्य भएर आएको थिएँ र जनताले चुनेर वडा सदस्य पठाउनु भयो र फेरि अहिले पनि दोहोरिँदा जनताको मन जिते जस्तो लाग्यो मलाई र जनताले फेरि चुनावमा आउँदा फेरि जितेर मलाई भोट दिनुभयो र अहिले कार्यपालिकामा जान पनि म सफल भएँ।
भनेपछि साँच्चीकै भन्नुपर्दा यो काम गरेका कारणले गर्दा म फेरि 79मा जितेँ भन्ने होला नि।
अब जनताको काम त अब सबै अब जनताको सम्पन्न त गर्न सकिए छैन, जति पनि काम थुप्रेका छन्। अब म दलित महिला सदस्य निर्वाचित भएर दुईचोटि दोहोरेर आउँदाखेरि त 74मा पनि अब नगरेको होइन, गरियो, हजुरहरूलाई पनि थाहा छ। र दोहोरेर आउँदा पनि अहिले दलितको बारेमा बजेट नगरबाट पनि हामीले छुट्याएका थियौँ र नगरको बजेटले हामीले जुत्ता बनाउने तालिम दियौँ भाइ बहिनीलाई र सुनचाँदी सिक्नलाई पनि भाइहरूलाई दियौँ र अहिले पनि फेरि दलित लक्षित वर्गलाई हामीले नगरबाट पनि छुट्याएका छौँ।
अब आगामी वर्षमा पनि दलित समुदायको हकहितका लागि उनीहरूको आय आर्जनलाई बढाउनको लागि त्यस्ता कार्यक्रमहरू ल्याउने प्रतिबद्धता,
हजुर, बजेट छुट्याएरै राखेका छौँ, ल्याउने कोसिस हामीले गरेकै छौँ। आउने दिनमा पनि बजेट छुट्याएरै बसेछ।
नमस्ते, मेरो नाम झकप्रसाद पोखरेल आशिष, म सैन्य नगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य।
जस्तै चुनावमा गरेका जति पनि बाचाहरू थिए, 3 वर्ष पुरा भयो, पुरा गर्दै आउनु भएको छ कि त्यो अझै पनि पुरा हुन सकेन, फेरि 84 पुरा गर्छु भन्ने टार्गेट छ?
चुनावमा जुन हामीले बाचा गरेका थियौँ जनता सामुन्ने हामीले गएर, तिनी बाचाहरू त विकास निर्माण भनेर विकास निर्माण चाहिँ कहिले पनि सम्भव हुँदैन। हामीले जनताको आवश्यकता अनुसार आवश्यकतालाई मध्यनजर गरेर के कति सम्भव हुन्छ, वडाको बजेटले, प्रदेशको बजेटले, नगरको बजेटले के कति सम्भव हुन्छ तिनी चाहिँ हाम्रो क्षमताले भ्याएसम्म हामी सम्पूर्ण वडा समिति लागेर हामीले चाहिँ गर्न सफल भयो जस्तो मलाई चाहिँ महसुस भएको छ। सम्पूर्ण 84सम्म सम्भवतः अब आवश्यकता अनुसार अब सबै कुराहरू त हामीले गर्न नसकिएला, तर चाहिँ हाम्रो क्षमताले हाम्रो बलबुताले भ्याएसम्म हामी चाहिँ काम सम्पन्न गर्न सफल भयो जस्तो मलाई लाग्छ।
जस्तै तपाईँ एक युवा हुनुहुन्छ, पछिल्लो समय युवाको जमात विदेश पलायन भइरहेछ। अब यहाँ वातावरण सिर्जना जनप्रतिनिधिले गरिदिनु भएन, हामी विदेश पलायन भइरह्यो भन्ने पनि छ। एउटा युवाहरूलाई यहीँ अडाउन किन सकिएको छैन? युवा लक्षित तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नु भएको छ कि भएको छैन के छ?
युवा लक्षित कार्यक्रम हामीले परार साल हामीले एउटा मोटर ड्राइभिङ तालिम राखेका थियौँ। कमसेकम यहाँका युवाहरू बेरोजगार भए, हाम्रो वार्डका युवाहरू बेरोजगार भयो भने हामीले मोटर ड्राइभिङ तालिम राखेका थियौँ। त्यसमा हामीले चाहिँ 1.5 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ। त्यसमा 36 जना युवाहरूलाई हामीले मोटर ड्राइभिङ तालिम राखे तापनि उहाँहरूले अलिकति चासो नदेखाएको कारणले गर्दा उहाँहरूले हाम्रो मान्छेले के थियो भन्दा त्यो ड्राइभिङ तालिमले कमसेकम एउटा चाहिँ त्यो पछ्याइले सिक्ने चाहिँ त्यो ड्राइभरले कमसेकम आफ्नो जीविकोपार्जन गर्नलाई एउटा चाहिँ दक्ष ड्राइभर बनेर अब चाहिँ उसले चाहिँ आफ्नो महिनाको 15-20 हजारले उसको चाहिँ केहीसम्म हदसम्म उसको चाहिँ जीविकोपार्जन हुन्छ भन्ने हिसाबले हामीले चाहिँ ड्राइभिङ तालिम राखियो। तर उहाँहरूले अलिकति चासो नदेखाएको हिसाबले 36 जनाले त सिक्नुभयो, तर त्यसमा 10-12 जनाले चाहिँ लाइसेन्स पनि निकाल्नुभयो। यस्ता कार्यक्रम हामीले चाहिँ प्रत्येक वर्ष छुट्याएका छौँ। हामीले चाहिँ सकभर देशमै रहौँ युवाहरूलाई चाहिँ देशमै राख्ने हाम्रो प्रयत्न चाहिँ जारी छ र कोसिस पनि गरिरहेछौँ।
युवा लक्षित कार्यक्रम अन्तर्गत यहाँले खेलकुदका सामग्री वितरण गर्ने, खेलाडीहरूलाई बालबालिकाहरूलाई अगाडि सार्ने त्यस्ता केही गर्नुभएको छ?
हामीले प्रत्येक वर्ष हामी आएदेखि विगतका वर्षहरूमा पनि यो हुँदै आएको थियो। हामी आएपछि प्रत्येक वर्षहरू कुना काप्चामा रहेका खेलाडीहरूलाई प्रोत्साहन गर्ने हिसाबले उहाँहरूको चाहिँ अलिकति चाहिँ के अरे खेलमा प्रोत्साहन गर्ने हिसाबले हामीले प्रत्येक वर्ष क्रिकेट, भलिबल उहाँहरूको माग अनुसार हामीले चाहिँ खेलाडीलाई प्रोत्साहन गर्ने हिसाबले हाम्रो चाहिँ बजेटले भ्याएछन्, हामीले उहाँलाई चाहिँ अग्रसर गराउने हिसाबले हामीले चाहिँ प्रत्येक वर्ष यो बजेट चाहिँ हामीले विनियोजन गरेका छौँ र गर्छौँ पनि, 5 वर्ष निरन्तर गर्छौँ पनि यो।
हामीले यो दुधराज स्वास्थ्य चौकीबाट नेपाल सरकारले स्वास्थ्यको जुन संविधानमा भएको व्यवस्था, नेपालको संविधान 2072 ले धारा 35 मा आधारभूत स्वास्थ्य सेवाहरूलाई स्थानीय तहबाटै, स्थानीय सरकारबाट र प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट गरेर साझा सूचीमा राखेको हुनाले आम जनताका प्रारम्भिक स्वास्थ्य सेवाहरू, आधारभूत स्वास्थ्य सेवाहरू स्वास्थ्य संस्थाबाट दिने गरिन्छ, वडा स्तरका स्वास्थ्य संस्थाहरूबाट दिइन्छ। र हाम्रो दुधराज स्वास्थ्य चौकी 2049 सालमा स्थापना भएको स्वास्थ्य संस्था हो र यो स्वास्थ्य संस्था बिस्तारै स्थापना कालदेखि अहिलेसम्म आइपुग्दाखेरि नेपाल सरकारले ल्याएका सबै नीति र कार्यक्रमहरूलाई, राष्ट्रिय कार्यक्रमहरूलाई त हरेक वर्ष चाहिँ कार्यक्रम गर्दै गइरहेको छ भने यसले चाहिँ खास गरेर सरदर मासिक रूपमा हामीले 70 देखि 80 जनाको बिचमा दैनिक सेवा दिने गरेका छौँ, सार्वजनिक दिनको दिन बाहेक। र अरू सेवाका हिसाबले हामीले यहाँ चाहिँ दैनिक बिरामी उपचार, परामर्श, रेफर र यस गरेर खास गरेर स्वास्थ्य संस्थाहरूले उपचारात्मक स्वास्थ्य सेवा, प्रतिकारात्मक स्वास्थ्य सेवा, प्रवर्धनात्मक स्वास्थ्य सेवा र त्यसमध्ये प्रतिकारात्मक स्वास्थ्य सेवा बढी महत्त्वपूर्ण पार्ट छ स्वास्थ्य संस्थाले हेर्ने। र त्यसमध्ये हामीले जस्तै बाल स्वास्थ्य अन्तर्गत खोप, परिवार नियोजन सेवा, अनि त्यसपछि गएर मातृ शिशु स्वास्थ्य सेवा, जसमा चाहिँ मातृ शिशु स्वास्थ्य सेवा अन्तर्गत हामीले गर्भवती जाँच, घर घरमा गएर गर्भवती पश्चात प्रसुति पश्चातको घरको सेवा, अनि दैनिक रूपमा हामीले चाहिँ यहाँ प्रत्येक महिनामा 2 पटक हाम्रो खोप केन्द्रबाट बालबच्चाहरूलाई 1 वर्ष मुनिको बच्चाहरूलाई खोप सेवा सञ्चालन गरिरहेका छौँ। र त्यसै गरेर हामीले चाहिँ यो यहाँ विशेष चाहिँ हाम्रो ल्याब प्रयोगशाला सेवा पनि छ, जुन चाहिँ आधारभूत रूपमा त्यो प्रयोगशाला सेवा हामीले यहाँ दिइरहेका छौँ। त्यसपछि हामीले निःशुल्क रूपमा स्वास्थ्य आमा समूहहरूमा प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्छौँ। यहाँ हामी कहाँ ओटिसी भन्ने एउटा नयाँ, जस्तै हामीले स्वास्थ्य संस्था अन्तर्गत हाम्रो स्वास्थ्य संस्था एउटा ओटिसी सेन्टर जो चाहिँ कुपोषित बालबच्चाहरूको बहिरङ्ग उपचार सेवा, यहाँ चाहिँ हामीले तिनीहरूलाई भर्ना गरेर उपचार दिने सेवा हुन्छ, जो चाहिँ कुपोषित बच्चाहरूलाई जुन हामीले अतिशीघ्र कुपोषित बालबच्चाहरूलाई यहाँबाट चाहिँ आरयुटिएफ बाँड्ने र अहिले चाहिँ सुपर सिरियल भन्ने चाहिँ पकेट पनि चाहिँ वितरण गरिन्छ माम केसहरूमा, जो मध्यम खालका कुपोषित बच्चाहरूको लागि त्यस्ता बच्चाहरू पनि हामीले यहाँ उपचार दिने गरेका छौँ। र हामी कहाँमा सामान्य सर्जिकल केसहरूमा सामान्य चोटपटक, चिरफार, टाँका लगाउने कामहरू हामी कहाँमा हुन्छ। र हामी कहाँ अझै राम्रो कुरा हामीले के गरिरहेका छौँ भने यो सैनामैना नगरपालिकाले सबै स्वास्थ्य संस्थाहरूमा गर्छ र हाम्रोमा पनि त्यो छ। र हामीले चाहिँ एउटा भिआइए जुन चाहिँ महिलाहरूको पाठेघरको क्यान्सर, जो 10 वर्षमा पनि क्यान्सर, पाठेघरको क्यान्सर हुँदैछ भन्ने कुरा जानकारी हुने त्यो चाहिँ प्रविधि हामी कहाँ छ। हामीले चाहिँ त्यो पनि यहाँ चाहिँ हेर्ने गर्छौँ र त्यसको बारेमा हामीले चाहिँ पत्ता लगाउने र उहाँहरूलाई चाहिँ केही समस्या रहेछ भने उहाँहरूलाई सल्लाह र रेफर गर्ने हामीले गरेका छौँ। र औषधि वितरणमा खास गरेर नेपाल सरकारले उपलब्ध गराएका निःशुल्क वितरण गर्ने औषधिहरू जुन हामीले बाहिर सूचीमा राखेका छौँ, होर्डिङ बोर्डमा हामीले राखेका छौँ बाहिर, ती औषधिहरू हामीले दैनिक रूपमा यहाँ वितरण गर्छौँ। र खास गरेर विद्यालय स्वास्थ्य कार्यक्रमहरू पनि हामीले चलाउँछौँ। किशोर किशोरीहरूको लागि पनि यो किशोर किशोरी मैत्री स्वास्थ्य संस्था पनि हो र हामीले चाहिँ किशोर किशोरीहरूलाई परामर्श दिने, उहाँहरूलाई चाहिँ आइरन वितरण गर्ने, जुकाको औषधिहरू वितरण गर्ने र चाहिँ लागु औषध दुर्व्यसन सम्बन्धीका सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने हामीले गर्छौँ। र यसै गरेर दैनिक रूपमा हामीले परिवार नियोजनका 5वटै सेवा हामीले यहाँबाट उपलब्ध गराएका छौँ। 3 महिने सुई, अस्थायी परिवार नियोजनको साधन कन्डम अनि पिल्स, त्यसपछि लगायत हामीले यस स्वास्थ्य संस्थामा महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत प्रत्येक वडामा हामीले चाहिँ प्रत्येक टोल टोलमा महिला स्वास्थ्य स्वयंसेविका मार्फत हामीले सेवाहरू दिइरहेका छौँ। र हामीलाई चाहिँ समन्वयको पाठमा अब खास गरेर स्वास्थ्य संस्थाको प्रगतिको निम्ति, स्वास्थ्य संस्थाको विकासका निम्ति अहिले जनप्रतिनिधिहरू पनि तीव्र रूपमा खटिरहनु भएको छ। र हाम्रो स्वास्थ्य संस्था व्यवस्थापन समिति हुन्छ र व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष हुने पदेन व्यवस्था छ। यहाँ चाहिँ हाम्रो स्वास्थ्य संस्था व्यवस्थापन समितिमा यसै 6 नम्बर वडाका वडा अध्यक्ष गोपाल पोखरेल हुनुहुन्छ। र चाहिँ हामीले विभिन्न क्राइटेरियाबाट यो चाहिँ नेपाल सरकारको एउटा नीति निर्देशन अनुसार नै व्यवस्थापन समिति गठन भएको छ। र हामीले यसरी समन्वयात्मक हिसाबले हामीले काम गरिरहेका छौँ। र अहिले चाहिँ स्वास्थ्य संस्थाको भौतिक पूर्वाधारमा हामीलाई अलिकति गाह्रो भइरहेको छ र भवन हाम्रो बन्दैछ। र यो भवन बनिसकेपछि हाम्रो लक्ष्य के छ भने हामीले चाहिँ बर्थिङ सेन्टर पनि यहीँ सञ्चालन गर्ने र चाहिँ हामीले 24 घन्टा बर्थिङ सेन्टर यहाँ ल्याउन सक्यौँ भने कम्तीमा एउटा एम्बुलेन्सको व्यवस्थापन गर्ने र चाहिँ ल्याबलाई, प्रयोगशालालाई अलिकति डेडिकेटेड बनाउन, प्रयोगशालाका सेवाहरूलाई अलिकति विस्तार गर्ने र त्यसपछि कर्मचारीको व्यवस्थापनमा पनि हाम्रो अहिले नर्सिङ कर्मचारीको यहाँ अलिकति दरबन्दी रिक्त छ, उहाँको व्यवस्थापनका लागि पनि हामीले नगरपालिकामा माग गरिरहेका छौँ। यसै गरेर हामीले चाहिँ यो एउटा समन्वयात्मक हिसाबले यो स्वास्थ्य संस्थालाई एउटा नमुना स्वास्थ्य संस्था बनाउने र यो वडा 6 नम्बर वडावासीहरू लगायत सैनामैना नगरपालिकालाई नै स्वस्थ र चाहिँ सुखी र स्वस्थ नागरिक बनाउनको लागि हामी दैनिक रूपमा खटिरहेका छौँ। हाम्रा कर्मचारी साथीहरू यहाँ चाहिँ सबै ठाउँमा काम गरिरहनु भएको छ, महिला स्वयंसेविकाहरू खटिरहनु भएको छ। यहाँहरूले हाम्रो अहिले भौतिक पूर्वाधारको काम बढी भएको हुनाले हामीले चाहिँ बाहिरतिरको काम अझै व्यवस्थापन गर्न बाँकी छ, हामीले व्यवस्थापन गर्दैछौँ। यसरी चाहिँ हाम्रो संस्थाबाट हामीले दैनिक रूपमा सेवाहरू दिइरहेका छौँ। हामीले दैनिक सेवा दिने गरेका छौँ सार्वजनिक विधा बाहेक। यसै गरेर हामीले चाहिँ खास गरेर टिबी, लेप्रोसी, सुरक्षित मातृत्व, बाल स्वास्थ्य, परिवार नियोजनका सबै सेवाहरू यहाँबाट हामीले उपलब्ध गराएका छौँ। समग्रमा यो स्वास्थ्य संस्था प्रगति उन्मुख छ र हामीले चाहिँ अब जनप्रतिनिधिको सहयोगमा र व्यवस्थापन समितिको सहयोगमा यो स्वास्थ्य संस्थालाई अझै एक स्टेप माथि लाने चाहिँ जुन व्यवस्थापन समितिको निर्णय भएको छ र हामी त्यसरी अगाडि बढिरहेका छौँ।
जनप्रतिनिधि र कर्मचारीको असल तालमेलले नै विकासको खाकालाई कार्यान्वयन गर्न सकिन्छ। वडाबाट प्रशासनिक काम छिटो छरितो तरिकाले अघि बढेको वडा सचिव मिनराम पन्थी भन्नुहुन्छ।
नमस्कार, म मिनाराम पन्थी। अहिले चाहिँ म सैनामैना नगरपालिका वडा नम्बर 6 मा वडा सचिवको रूपमा कार्यरत छु।
अब यहाँको प्रशासनिक काम कसरी अगाडि बढेको छ?
यहाँको प्रशासनिक काम, दैनिक प्रशासनिक कामहरू, सिफारिसहरू लगायत खास गरी वडा सचिवको मुख्य काम भनेको पञ्जीकरण सम्बन्धी, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद, बसाइसराई लगायतका घटना दर्ताहरू चाहिँ दर्ता गर्ने काम हुन्छ। अनि चाहिँ वडा सचिवको वडा समितिको सदस्य सचिवको रूपमा पनि वडा सचिव भएको हुनाले वडाका निर्णयहरू कार्यान्वयन गर्ने हरू हुन्छ। अनि दैनिक कामहरू राजस्व सङ्कलन गर्ने, चिठीपत्रहरू ड्राफ्ट गर्ने कामहरू चाहिँ वडा सचिवले हुन्छ।
उता सेवा गरेर आइसकेपछि कति मिनटमा काम सकाएर पठाउनुहुन्छ?
सेवा गराइ आइसकेपछि सेवाको प्रकृति अनुसार हुन्छ। जस्तै अहिलेको अनलाइन नागरिकता सिफारिस भएको भएर नागरिकतालाई कम्तीमा पनि 15 देखि 20 मिनट, आधी घन्टा जति लाग्छ। सबै डकुमेन्ट अब जस्तै नागरिकता सबै पहिला चाहिँ स्क्यान गर्नु पर्यो, त्यसपछि नागरिकताको सिफारिसको फोटो टाँसेर निकाल्नु पर्यो, फेरि त्यसलाई अपलोड गरिदिने, अनि पत्र अपलोड गर्दा चाहिँ टाइमहरू लाग्छ, प्रक्रियागत चाहिँ टाइम लाग्छ। अहिले अनलाइन सिस्टम भएको हुनाले जस्तै जन्म दर्ताहरूको लागि आयो भने सबै डकुमेन्ट पुगेको छ भने 5 मिनटमा हुन्छ।
अन्य केही वडाहरूमा चाहिँ कर्मचारीकै कारणले गर्दा जनतालाई दुःख दिने, घुमाइदिने, फाइलहरू घुमाइदिने, विभिन्न चाहिँ प्रलोभनमा पारिदिने, बाध्यता बनाइदिने त्यो खालको चाहिँ अभ्यास छ। यहाँ त्यो किसिमको असल अभ्यास छ कि?
अरूमा होला जस्तो त मलाई लाग्दैन, कर्मचारी त्यस्तो गर्छन् जस्तो त मलाई लाग्दैन। तर अभिलेखीकरण त हाम्रो अब जस्तै राजस्वको प्रतिवेदनै हुन्छ, घटना दर्ताको पनि अनलाइन प्रतिवेदनै हुन्छ। अहिले अनलाइन भएको भएर त्यस्तो चाहिँ लिखित निर्णयहरू अभिलेखीकरण हुन्छ।
यस वडामा साँच्चीकै जनपक्षीय भएर कार्य सम्पादन भएको मान्न सकिन्छ। जनप्रतिनिधिको एकल प्रयासले हुँदैन, नमुना वडा बनाउन त तपाईँ हामीको सहयोग र साथ हुन जरुरी छ।